न्यायाधीशहरूलाई विभिन्न खालका धम्कीहरू आए भनेर प्रधान न्यायाधीश स्वयंले गृहमन्त्री, कानुन मन्त्रीलाई भेट्नु भएको रहेछ। अब तपाईलाई भेट्दाखेरि चाहिँ उहाँका भनाइ के थिए, कस्ता खालका धम्की आएका रहेछन्, उहाँहरूले असुरक्षित महसुस गर्नुपर्ने कारण के रहेछ?
त्यसमा चाहिँ कतिपय जेलबाट फरार भएका कैदीबन्दीहरूले पनि न्यायाधीशहरूको विरुद्ध, न्यायालयको विरुद्ध सङ्गठित रूपमा अभियान चलाएको र त्यसको प्रचार प्रसार सामाजिक सञ्जालबाट गरेको देखिया थियो। उहाँहरूले त्यो सम्बन्धी जानकारी गराउनु भएको थियो। त्यसकारणले त्यसमा ती फरार रहेका कैदीबन्दी जसले त्यो खालको क्रियाकलाप गरिरहेका छन् र आफूलाई चाहिँ अदालत पीडित घोषणा गरेर अनि न्यायाधीशमाथि, न्यायालयमाथि अफवाह फैलाउने, धम्कीहरू दिने गरिरहेका छन्, त्यसलाई नियन्त्रण गरिदिनु पर्यो भन्ने एउटा त्यो थियो। र अरू चाहिँ समग्रमा न्यायालयको र न्यायाधीशहरूको सम्बन्धमा अपुष्ट रूपमा अनुमानको आधारमा आरोप लगाउने, अफवाह फैलाउने, आक्रमण गर्ने, धम्कीसम्म दिने, चरित्र हत्या गर्ने ती विषयवस्तुहरू पनि बढ्दै गएको हुनाले त्यसमा पनि निगरानी गरिदिनु पर्यो, रोकथाम गरिदिनु पर्यो, नियन्त्रण गरिदिनु पर्यो भन्ने कुराहरू उतापट्टिबाट अपेक्षा थियो। र स्वाभाविक हिसाबले त्यस्ता विषयवस्तुहरू गृह मन्त्रालयको नोटिसमा आयो, गृह प्रशासनको नोटिसमा आयो भने हामीले त्यसलाई सम्बोधन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट खोज्नु भएको थियो। त्यो कमिटमेन्ट हामीले दियौँ।
यो चाहिँ अब कसरी समाधान हुने खालको तपाईँ देख्नुहुन्छ? यसले त अब मनोबल नै गिरेको जस्तो देखियो नि पुरै न्यायपालिका क्षेत्रकै।
हजुर, दुइटै कुरा छ। भित्रबाट आफू पनि सम्बन्धित संस्थाले आफ्नो आचरण, व्यवहार, निष्ठा र अब कार्यक्षमतामा सुदृढीकरण गर्दै जानु पर्यो। त्यो आन्तरिक रूपमा पनि मजबुत हुनु पर्यो, सुदृढ हुनु पर्यो र बाह्य वातावरण दिने काम चाहिँ सबै सरकारवालाको हो, त्यसमध्ये गृह प्रशासनको पनि हो। त्यो सबैले गर्नुपर्छ।
जस्तो अब धम्कीहरू आउने चाहिँ अनलाइन मार्फत, फोन मार्फत भन्ने उहाँहरूको जुन अभिव्यक्ति छ, त्यसको अनुसन्धानका लागि चाहिँ तपाईँहरूले निर्देशन दिइसक्नुभयो कि के छ त्यसको तयारी चाहिँ?
एकदम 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 त्यो चाहिँ अनुसन्धानको लागि खास त अब रोकथाम, नियन्त्रण, त्यसपछि अब चाहिँ अनुसन्धान, अभियोजन, दण्ड सजाय, यो सबै प्रक्रियामा हामी कटिबद्ध छौँ। त्यो प्रक्रियाहरू अगाडि बढिसकेको छ।
यो विषयमा तपाईँले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गर्नुभयो। अब उहाँको त विगत पनि न्यायपालिकासँगै जोडिएको छ होइन, पूर्व प्रधान न्यायाधीश हुनुभयो।
हजुर, हो, होइन, कुरा भइसकेको छ। अब प्रधानमन्त्री र प्रधान न्यायाधीशज्यूकै बिचमा पनि, र यो कुरा मैले पनि जाहेर गरिराखेको छु बेला बेला।
यसको समाधान चाहिँ कसरी होला जस्तो लाग्छ तपाईँलाई? यो अलि बढी नै संवेदनशील विषय होइन?
मैले अघि पनि भनेको छु, आफ्नो संस्थाभित्रका न्यायकर्मीहरूले आफ्नो इज्जत प्रतिष्ठा बढाउने काम, जनविश्वास जित्ने काम भित्रैबाट पनि हुनुपर्छ अनि बाह्य वातावरण, न्यायिक वातावरण बनाउनेमा गृह प्रशासन लगायत सम्पूर्ण सरकारवालाहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। पहिलाभन्दा सशक्त भूमिका निर्वाह गर्नुपर्छ। किन भन्दा गलत तत्त्वहरूको मनोबल बढेको अवस्था छ, यसमा त्यो गलत तत्त्वको मनोबल बढ्न दिनु हुँदैन र जसले चाहिँ बदनियत साथ यस्तो गरिरहेको छ उनीहरूलाई आवश्यक कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ।
त्यो गलत तत्त्व भने चाहिँ को हुन सक्लान् भन्ने अहिले हाम्रो सरकारले अनुमान गर्न सक्ने अवस्था छ कि छैन?
गलत तत्त्व त कतिपय त अब कारागारबाट भागेका कैदीबन्दी, त्यसमा अब अरूले पनि त्यही कुरा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाउने र त्यही कुरा फेरि जनमानसमा स्थापित हुने, पत्याइदिने, त्यसैमा भाष्य बन्ने जुन कुरा छ, यो कुरालाई रोक्नुपर्छ। हेट स्पिच जहाँबाट आइरहेको छ त्यो स्रोतलाई नै हामीले खुम्चाउँदै जानुपर्छ, निवारण गर्दै जानुपर्छ।
यो अनुसन्धान गरेर एउटा निर्क्योलमा पुग्न कति जति समय लाग्छ होला?
यो निरन्तर हुने कुरा हो। यो त्यही घटना वारदातलाई सम्बोधन गर्नुपर्ने कुरा हो। राज्यका कुनै एउटा केन्द्रीकृत रूपमा गर्ने होइन कि समग्रमा राज्यका सबै संयन्त्रहरू, मातहतका सम्पूर्ण संयन्त्रहरूले नियमित रूपमा अझै प्रभावकारी रूपमा गर्नुपर्ने काम हो यो।
एकजना न्यायाधीशले अब नाम खुलाउन चाहनु भएन, तर मसँग भेटेर नै उहाँले के भन्नुभएको थियो भने यो चाहिँ कतिपय राजनीतिक दलका मान्छेहरू पनि छन् जसले चाहिँ अब आफू अनुकूल फैसला नआउने बित्तिकै अथवा अनुकूल आदेश नआउने बित्तिकै यस्तो किन गरिस् भनेर भेटेकै ठाउँमा पिट्छु अथवा तेरो ज्यानको माया छ कि छैन भन्ने खालका अभिव्यक्ति पनि हामीलाई आउँछन्, कसरी काम गर्ने भन्नुभएको थियो। तपाईँहरूले त्यस्तो खालको राजनीतिक दल अथवा कुनै समूह भन्ने खालको अनुमान गर्नुभएको छ?
दल भनेर हामीले त्यसरी दललाई संस्थागत रूपमा भनेका छैनौँ। अब दल त अब नियुक्तिदेखि विषयवस्तुहरू जोडिएका छन्, कतिपय अब काम कारवाहीमा त्यसको प्रभाव पर्यो, स्वार्थ समूहहरू जोडिए, बिचौलियाहरू जोडिए, त्यसको प्रभाव छ भन्ने कुरा त स्वयं अदालतकै प्रतिवेदनले पनि भन्छ, न्यायपालिकाकै प्रतिवेदनले पनि भन्छ, सरकारवालाहरू नेपाल बार एसोसिएसन लगायतले पनि भन्छ। ती कुराहरू कतिपय अनुमान गरिने कुरा हुन्, तर ती अनुमानकै आधारमा यो चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन उत्पादन गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने आम जनतामा त्यही छाप बसाल्ने काम चाहिँ गर्नु हुँदैन। तर कमी कमजोरी छन् भने जहाँ जहाँबाट ती कमी कमजोरीहरू उत्पत्ति भएका छन् त्यहीँबाटै रोक्नुपर्छ। भित्रबाट भएका कमी कमजोरी छन् भने त्यहीँबाट रोक्नुपर्छ, बाह्य क्षेत्रबाट भएका कमी कमजोरी छन् भने पनि बाह्य स्रोतबाटै रोक्नुपर्छ भन्ने हो।
अन्तिममा अब न्यायपालिकाभित्र कर्मचारीदेखि लिएर प्रधान न्यायाधीशसम्मको मनोबल चाहिँ अब खस्किन नदिनका लागि सरकारले त्यसमा भूमिका खेल्नुपर्ने चाहिँ खेल्छ।
त्यसमा खेल्छौँ हामी, बाह्य रूपमा गर्छौँ। अब सरकारको कानुन मन्त्री पनि न्याय परिषदमा हुनुहुन्छ। अब न्यायाधीशको नियुक्तिदेखि नै न्यायाधीशका अरू आचरणदेखि अब अरू कार्यक्षमताका विषयवस्तुहरू पनि सुदृढ हुनु पर्यो। त्यो भयो भने जनविश्वास जित्न सकिन्छ। त्यसले भित्रैदेखि मनोबल बढ्दै जान्छ। न्यायपालिकामाथि कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप अथवा कुनै स्वार्थ समूहको हस्तक्षेप रोक्यो भने मनोबल वृद्धि हुन्छ, जनविश्वास पनि बढ्छ। र बाह्य क्षेत्रबाट जसले बदनियतपूर्वक गलत चाहिँ भाष्य स्थापित गर्छ न्यायाधीशको बारेमा, न्यायपालिकाको बारेमा, त्यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरूले, संयन्त्रहरूले नियन्त्रणमा लिन्छ।